इन्डियाबाट आएर माग्ने पेसा बनाएकाहरूलाई पशुपतिबाट हटाउँदै महानगर।
नेपाली 3-4 जना भेट्यौँ, तर धेरै चाहिँ इन्डियन नागरिकहरू छ हजुर।
कोही 4-5 जना माग्ने लगाउने अनि एकजना त्यसको प्रतिनिधित्व गर्ने लिडर एकजना हुन्छ, अनि बेलुका पैसा उठाएर लिएर जाने त्यो गर्नुहुन्छ उहाँ।
कतिजना आउनुहुन्छ अनि त्यो पाकेको टमाटर हुन्छ नि, त्यो निचर्नुहुन्छ अनि ब्यान्डेज, सेतो ब्यान्डेज लगाउनुहुन्छ, रगत आएको जस्तो हुन्छ, यस्तो यस्तो गरेर बस्नुहुन्छ, खोलेर हेऱ्यो भने त्यो नक्कली हो।
कोही गाडीमा ल्याएर छोड्नेहरू धेरै जस्तो तराईवासी र इन्डियनहरू माग्नेहरू यहाँ बढी हुनुहुन्छ। हाम्रो नेपालको पहाडतिरको माग्नेहरू कमै हुनुहुन्छ है।
दर्शकवृन्द, पशुपतिनाथ परिसरमा बस्ने माग्नेहरूको ठेक्का पट्टा हुन्छ भन्ने सुन्दा अचम्म लाग्ला, तर सत्य यही हो दर्शकवृन्द। ठेकेदारले ठेक्का लिने अनि माग्नेलाई जागिर जसरी भर्ती गरेर माग्ने धन्दा चलाउने।
जति पनि यहाँ इन्डियाबाट आउने अपाङ्गहरू छन् उहाँहरूलाई चाहिँ यहाँ भाडामा महिनामा 20,000 30,000 दिएर चाहिँ यहाँ सञ्चालनमा ल्याउने ठेकदारहरू पनि हुनुहुन्छ।
हामी देख्न सक्छौँ दर्शकवृन्द, यहाँनिर महानगरको टिम आएपछि कतिपय भाग्दै गरेको, निक्लिँदै गरेको अवस्था।
कतिजनालाई चाहिँ एउटा टोलीको लिडर नेता हुनुहुन्छ, उहाँले ल्याउनुहुन्छ, यहाँ दिनभरि छोडिदिनुहुन्छ, राति फेरि लग्नुहुन्छ। त्यस्तो हो भने जहाँको हो त्यहीँ हामीले रुट कज पत्ता लगाउँछौँ, हामीले त्यसमा आवश्यक कारवाहीमा अगाडि बढ्छौँ।
कतिको मोटरसाइकल ल्याइदिन्छ, कोही ट्याक्सी चढेर आउँछन्,
ट्याक्सीमा आउँछन्। बच्चाहरू जम्मा 5-6वटा बच्चा एकैजना लेडीले 5-6वटा बच्चा जम्मा गरेर बच्चाहरू लिएर आउने पनि चलन छ।
इन्डियाबाट आएर यसरी नै समूह नै बनाई माग्न बस्ने र भक्तजनहरूलाई दुःख दिनेको पहिचान गरी हटाइने भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ परिसरमा पछिल्लो दिनमा माग्नेको संख्या बढेसँगै व्यवस्थापन गरिन लागेको हो। साँच्चीकै पीडित भएर माग्न बस्नेहरूको आवश्यकता हेरेर उचित व्यवस्थापन गरिने, साथै पेसा नै बनाएर ठेक्का लगाउनेहरूलाई भने हटाउन लागि हो।
रेस्क्यु गर्दाखेरि उहाँहरूलाई जुन ठाउँमा जुन अवस्थामा छ त्यहीँबाट हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु गरेर स्क्रिनिङ सेन्टरमा लग्छौँ, जुन अहिले हामीले नागार्जुनमा स्क्रिनिङ सेन्टर तपाईँहरू अहिले सँगै जानुभयो भने देख्नुहुन्छ।
हामीलाई यहाँ मन्दिरमा बसेर माग्ने रहर होइन, काम गर्न सकिन्छ, जोस जाँगर छ। म अपाङ्गै भए पनि म पहिला तपाईँको म थाङ्का काम गर्ने मान्छे हुँ, अहिले आँखा कमजोर भयो। म झुकी मिसिन पनि चलाउन सक्छु, कालो मिसिन पनि चलाउन सक्छु। म पहिला बौद्धमा नारायणटारमा काम गरेर बसेको मान्छे हो।
कसैको खुट्टा छैन भनेर खुट्टा हल्लाएर बस्छन्, कसैको हात काटेको छ भनेर हल्लाएर बस्नुहुन्छ, तर त्यो सबै नक्कली हो।
हामीले अपरेसन गराइदियो भने गर्नुहुन्छ?
गर्छु।
ल, हामी त्यो व्यवस्था गरौँला। ल,
उहाँको एकजनाको टिप्नु त
त्यो व्यवस्था गरौँला।
बसन्त सर, यहाँ कतिजनाको मोतीबिन्दु छ, अपरेसन गर्नु मिल्ने रहेछ नि।
यस्तै बुढा हुन्थ्यो म गाने, दुइटै आँखा नदेख्ने, अस्ति गराएको मजाले टमटम।
अहिले अलिअलि देख्नुहुन्छ?
अलिअलि छाया देख्छु म।
नेपाल सरकारले गर्छ, काम गर्न सक्नेहरूलाई सिपमूलक तालिम दिनु पर्यो, त्यसपछि रोजगारको व्यवस्थापन हुनु पर्यो र हामीले चाहिँ जति पनि उत्पादन गर्नेहरू हामीले सामग्रीहरू उत्पादन गर्छौँ नि, नेपाल सरकारले बजार व्यवस्थापन गरिदिनु पर्यो। हाम्रो परिवार छ, हामी सडक पेटीमा माग्न बसेका छौँ, रहरले मागेको होइन, हामी परिवार चलाउनको लागि बाध्यताले पशुपतिनाथको मन्दिरको अगाडि बसेर मागेका छौँ।
स्क्रिनिङ सेन्टरमा राखिसकेपछि फिल्टर हुन्छ, को कसको लागि के आवश्यकता हो। साँच्चीकै नै परिवार छैन, उहाँहरू काम गर्न सक्नुहुन्न, उहाँहरूलाई साँच्चीकै नै हामीले रेखदेख गर्न जरुरी छ भन्ने जस्तो भयो भने त्यसपछि उहाँहरूलाई हामीले मानव सेवा आश्रममा राख्छौँ। मानव सेवा आश्रममा हामीले महानगरपालिकाले सपोर्ट गर्छौँ। होइन परिवार छ, परिवारसँग पुनर्मिलन गराउन सकिन्छ भन्ने हो भने पुनर्मिलन गराउँछौँ।
बाहिरबाट ठेकापट्टा लाएर नि माग्ने एउटा व्यवसाय नि जस्तो गरेर पनि मान्छे बसेका छन् भन्ने छ, त्यो कुरा कतिको सत्य हो? तपाईँहरूको आँखा अगाडि भएको छ, बताइदिनु त।
त्यो त सत्य हो, उहाँहरूलाई कारवाही पनि हामीले गराएकै छौँ।
जे काम गर्छ या व्यक्ति र समूहहरूले गर्ने होइन, बालन सरकारले गर्ने हो।
तपाईँहरूलाई त काठमाडौँ महानगरपालिकाले यहाँबाट हटाउने रे अथवा कहीँ लगेर व्यवस्थापन गर्ने रे नि त, अघि आउनु भएको थियो।
व्यवस्थापन भन्नाले अब हाम्रो पनि त अब यताउता उपचारको राम्रो हुनु पर्यो, यताउता उहाँहरूले गर्नुहुन्छ भने म पनि त अब मानव सेवा आश्रममा पनि बसेर आएको हो। अनि मानव सेवा घरमा त म 1.5 वर्ष बसेर आएको, यहीँ हुनुहुन्छ। अनि कुनै पनि टाउको दुख्या तपाईँ सिटामोल खुवाएर हुँदैन नि त, कुनै पनि मेडिसिनहरू चाहियो। हजुर, उहाँलाई
अनि यहाँ
राम्रो गऱ्यो भने जानुहुन्छ।
हजुर।
अनि यहाँ तपाईँहरूको यहाँ कस्ता कस्ता खालको मान्छेहरू चाहिँ माग्न भनेर माग्नेको नाममा भयो, जस्तै तपाईँहरू त शारीरिक एउटा कमजोरी नै हुनुहुन्छ होइन, अब जस्तै यहाँनिर बाहिरबाट ठेकापट्टा लाएर नि माग्ने एउटा व्यवसाय नै जस्तो गरेर पनि मान्छे बसेका छन् भन्ने छ, त्यो कुरा कतिको सत्य हो? तपाईँहरूको आँखा अगाडि भएको छ, बताइदिनु त।
त्यो त सत्य हो, उहाँहरूलाई कारवाही पनि हामीले गराएकै छौँ।
के भएको छ यहाँ, के भएर आउनुभएको?
पाङ्गा छ, खुट्टा छ, सुरु से छै।
अनि यहाँ दिनभरि बसेर कति कमाइ छ?
कहाँ कमाइ छै? 200 त खाना के उल्टा बात तीन बच्चा छ, उन्हें सब पूरा त अपाङ्गा छ है।
राति कहाँ बस्नुहुन्छ?
डेरा छै।
कहाँ छ डेरा?
डेरा वो पारी छै, पुल 4000 का डेरा छै।
4000 को डेरा छ। अनि तपाईँहरूलाई यहाँबाट व्यवस्थापन गर्यो अथवा यहाँबाट हटाउने अथवा कुनै ठाउँमा सार्ने रे, जाने नजाने?
ए गार्ड आता है तो भगा देता है।
होइन, खान बस्न सबै गर्छ, स्वास्थ्य उपचार गर्छ।
खाना डेरा में बन जाता है, खाना जाएगा 1 बजे तक बनाने खाने के लिए।
होइन, यहाँबाट जो महानगरपालिका छ नि,
हाँ, वो तो भगा देता है।
ऊ उद्धार गर्ने आए।
हाँ, वो तो सब भगा देता है उठाकर।
उद्धार गर्यो भने उहाँहरूले उठाएर व्यवस्थापन गर्यो भने जाने हो नजाने हो?
हाँ, जाने के लिए बोल रहा है कि भाग जाओ, जाने नहीं बसने दो।
तपाईँ नेपाली बोल्नुहुन्न?
कतिजना फ्यामिली नै यही हो, सबैजना यही हो?
फैमिली यहीं पर है, ये सब बच्चा बुच्ची है। 100-200 रुपया होता है धंधा में, वही में गार्ड भगा देता है।
तपाईँको अपरेसन गरे जस्तो छ आँखा चस्मा हो है? गरेको छैन? तपाईँको नि मोतीबिन्दु हो?
मोतीबिन्दु मेरो नसा मसिका थियो।
ए तपाईँको चाहिँ नहुने भयो?
नहुने भयो।
ए
भित्रै चाहिँ
गरौँ, 25 जना मान्छे छ अरे। यो मान्छे मानव सेवामा पठाउने गरी उहाँहरूको टिमसँग पनि कुरा गरौँ। यो जसले चलाइराख्नु भएको छ यस्तो ठाउँमा त मान्छे राख्न मिलेन।
यो यसरी त कसरी राख्न सकिन्छ?
पशुपति क्षेत्रले पनि अब यो हामीलाई दिइसकेको छ यो मर्मतको लागि चिठी नै लेखेर होइन, काम आदि हुन लागिसक्यो। यो मान्छेलाई साइड लगाउँ, मानव सेवामै लगाउँ, उहाँहरूको पनि उचित व्यवस्थापनै गरौँ। अनि यो ठाउँ चाहिँ खाली गराउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही अनुसारको अगाडि बढ्नु पर्ला।
प्रकाश सर कता हुनुहुन्छ?
प्रकाश सर सचिव।
प्रकाश सर, इन्स्ट्यान्टली हामीले स्क्रिनिङ गर्न सक्ने ठाउँ कहाँ हुनसक्छ होला?
हेरौँ, अब अहिले मैले उहाँहरूसँग कुरा गर्दै थिएँ होइन, ओपन स्पेस भएर भएन, केही स्ट्रक्चर भएको चाहियो होइन, स्ट्रक्चर चाहियो। अब स्ट्रक्चर कहाँ छ हामी हेरौँ।
आज एकचोटि मजाले सबै ठाउँ हेरेर बरु स्क्रिनिङ, किनभने उहाँ जस्तो यहाँ 25 जना यो ठाउँमा मात्र होइन, योभन्दा बाहिर गएपछि त कति हो कति असङ्ख्य हुनुहुन्छ। उहाँहरूलाई स्क्रिनिङ गर्न हतार भइसक्यो। कति चाहिँ एम्बेसीमा लिङ्क गर्नुपर्ने हुनसक्छ, त्यो पनि गरौँला, तर त्यसको लागि स्क्रिनिङ त चाहियो नि। अब उहाँहरूलाई मलाई जहाँसम्म लाग्छ नागार्जुन लगेर स्क्रिनिङ भनेको ढिला सुस्ती हुन्छ, गाह्रो पनि हुन्छ, गाह्रो पनि हुन्छ।
गाह्रो हुन्छ,
अनि अर्को कुरा अहिले हामी आउने भन्ने हल्ला भएपछि नै सबैजना कता कता गइसक्नु भएको छ भनेपछि त्यो साँचो यथार्थमा काम गर्दाखेरि प्रभावकारिता कम हुनसक्छ। बरु भोलिबाट
यसको लागि कसो गरौँ भने नि प्रमुखज्यू, एकचोटि पशुपति विकास कोष, महानगर र मानव सेवा आश्रम बसेर एउटा मानव सेवा आश्रमले के के गर्ने, पशुपति विकास कोषले के के गर्ने, यो यहाँको यसलाई रोल मोडल बनाउनका लागि र महानगरले ट्याक्कै के गर्ने भन्ने कुराको एउटा क्लियर कट गरौँ। एउटा स्क्रिनिङ सेन्टर हजुरले दिएको भोलिपल्टबाट काम सुरु भइहाल्छ नि।